भगवान गौतम बुद्धले पहिलो ज्ञान बाँडेको ठाउँमा छु अहिले म।
आफ्नो मनलाई जित्न सकियो भने जीवनमा शान्ति र साँचो सुख प्राप्त हुन्छ। भगवान बुद्धले ज्ञान बाँडेको पहिलो ठाउँ यही ठाउँ हो। 29 वर्षको उमेरमा दरबार छोड्नुभयो। उहाँ नेपालमा जन्मिनुभयो। त्यस पछाडि 6 वर्षसम्म कठोर तपस्या गर्नुभयो। 35 वर्षको उमेरमा उहाँले बुद्धत्व प्राप्ति गर्नुभयो। त्यस पछाडि आफ्ना नजिकका साथीलाई यो ठाउँमा उहाँले ज्ञान बाँड्नुभयो।
हाम्रो देशमा जन्मिनु भएको भगवान गौतम बुद्धलाई विश्वभरिका 50 देखि 55 करोड मान्छेले उहाँलाई फलो गर्नुहुन्छ। विश्वका धेरै देशमा उहाँलाई फलो गर्नुहुन्छ। बुद्ध लुम्बिनीमा जन्मिनु भएको, लुम्बिनी हेर्न आउने विश्वभरिबाट पर्यटक हुनुहुन्छ र उहाँले ज्ञान बाँडे। नेपाली नै हो? ए म त कन्फ्युज भएँ नि। ल, सारनाथ उहाँले आएर ज्ञान बाँडेको पहिलो स्थान कस्तो छ, कहाँ बाँड्नुभयो, अब हामी जाँदैछौँ।
यही ठाउँबाट उहाँले ज्ञान दिन सुरु गर्नुभयो। कुनै पनि प्राणीलाई जानी जानी दुःख नदेऊ, सत्य, स्पष्ट र हितकारी कुरा बोल। धेरै पाउने चाहनाभन्दा सन्तोषलाई महत्त्व देऊ। क्रोधलाई जवाब क्रोधले होइन, शान्तिले देऊ। बाहिरी संसारलाई भन्दा पहिले आफ्नो मनलाई जित। राम्रो कर्मको फल राम्रो हुन्छ, त्यसैले कर्म शुद्ध राख। भगवान बुद्धले आफ्नो 80 वर्षको उमेरसम्म ज्ञान बाँडेर हिँड्नुभयो। आज पनि बुद्ध मार्गी यति धेरै मानिसहरूले भगवानलाई फलो गर्नुहुन्छ, उहाँले दिएको ज्ञानलाई लिनुहुन्छ। जब जब पृथ्वीमा अशान्ति बढ्दै जान्छ तब भगवान बुद्धको शान्तिका मार्गहरू, उहाँले दिएका ज्ञानहरू सबैको लागि आवश्यक बन्छ। भगवानले पहिलो ज्ञानमा उहाँले आफ्ना साथीहरूलाई दुःख छ, दुःखको कारण छ, दुःखको अन्त्य सम्भव छ र दुःखको अन्त्य गर्ने मार्ग छ। यही पिपलको रुखमुनि बसेर उहाँले आफ्ना 5जना साथी कौडिन्य, भस्म, बदिय, महानाम र अस्यजीलाई ज्ञान दिनुभएको थियो। आफ्नो बुद्धत्व प्राप्ति पछाडिको पहिलो जीवन चक्र प्रवर्तन सूत्र दिनुभएको थियो।
35 वर्षको उमेरमा उहाँले पाउनुभएको ज्ञान चाहिँ करिब 80 वर्षको उमेरसम्म बुद्धले बाँड्नुभयो। उहाँले हजारौँ लाखौँलाई विभिन्न ठाउँमा गएर ज्ञान बाँड्नुभयो र उहाँले ज्ञान बाँडेको पहिलो ठाउँ चाहिँ यहाँ राखेर, मान्छेलाई राखेर ज्ञान बाँड्नु भएको रहेछ। त्यहाँ म चसक्क पुग्छु। ए ल, हुन्छ हुन्छ ल, हामी कता जान्छौँ? यताबाट हो? ए हस्। यहाँ यो ठाउँमा चाहिँ विभिन्न देशबाट आएर मान्छेहरूले, जस्तै यो थाइल्यान्डकोले बनाएको जस्तो लाग्यो मलाई यतापट्टिको यो बुद्ध स्तूपा। र भगवान बुद्धको ज्ञान लिन चाहिँ विभिन्न ठाउँबाट उहाँलाई भेट्ने, उहाँसँग आउने, उहाँसँग जीवनको बारेमा बुझ्न, बुद्धले दिएको मेन उपदेश सत्य, झुट नबोल्नु, अहिंसा र शान्ति। विशेष गरी उहाँका एक त ज्ञानले भरिनु भएको, उहाँभित्र उहाँले दिएको ज्ञान त अब अनलिमिटेड छ। यति छ कि उहाँले आफ्नो जीवनमा यतिलाई ज्ञान दिनुभयो भन्ने पनि डाटा रहेन रहेछ। आज हाम्रो युगमा आउँदा पनि उहाँलाई फलो गर्ने 55 करोड मान्छे यो दुनियाँमा हुनुहुन्छ। र आज आउनुहोस्, यही ठाउँबाट यो भिडियो सुरु गरेको छु। भगवान बुद्धले पहिलो ज्ञान बाँडेको ठाउँबाट सुरु गरेको छु यो भिडियो मैले आफ्ना 5जना शिष्यहरूलाई राखेर।
यही सारनाथबाट उहाँले ज्ञान बाँड्नु भएको थियो। आउनुहोस् अब कुन पिपलको रुखमुनि बसेर भगवान बुद्धले ज्ञान बाँड्नु भएको थियो। यसरी पिपलको रुखमुनि विभिन्न ठाउँमा गएर आफ्ना शिष्यहरूलाई, आम मानिसहरूलाई, आज विश्वमा जति पनि बुद्ध धर्म मान्नुहुन्छ, भगवान बुद्धले दिएको ज्ञानलाई विश्व सामु पुर्याउने काम भन्ने चाहिँ अशोकाले गर्नुभएको हो। 200 ईसाई पूर्वतिर एउटा ठुलो युद्ध भयो, लाखौँ मानिसहरूको ज्यान गयो र त्यो युद्धलाई रोक्ने एउटा आधार भगवान बुद्धको ज्ञान, शान्तिको मार्ग रह्यो। भगवान बुद्धले 35 वर्षको उमेरमा आफ्नो पहिलो ज्ञान आफ्ना 5जना नजिकका साथीहरूलाई दिएर भिक्षु बनाएको ठाउँ हो यो। जब 29 वर्षको उमेरमा उहाँले नेपाल छोड्नुभयो, परिवार छोड्नुभयो, राजकुमार राजा राजपरिवारबाट उहाँ एक जोगी जीवन जस्तो, सन्यासी जीवन जस्तो गृहस्थी जीवन त्यागेर पिपलको बरको यस्ता ठाउँमा गएर आफ्नो जीवन 6 वर्षसम्म कठोर तपस्या गरेपछि उहाँ इनलाइट हुनुभयो, बुद्धत्व प्राप्ति गर्नुभयो। त्यसको केही हप्ता पछाडि उहाँ यो सारनाथमा आउनुभयो। आफ्ना पूर्व साथीहरू 5जनालाई पहिलो ज्ञान करिब हप्ता दिन या त त्योभन्दा धेरै दिएको अनुमान लगाइएको छ। यो ऐतिहासिक कुरा हो। उहाँले ज्ञान दिएको कति दियो भन्ने थाहा छैन, तर आफ्ना 5जना साथीहरूलाई ध्यान, ज्ञान, जीवन यहाँबाट सुरु गर्नुभएको हो र उहाँले दिएको ज्ञान करिब 45 वर्षसम्म दिनुभयो। बुद्ध भगवानले कहाँ पहिलो ज्ञान दिनुभयो म त्यसको बारेमा पनि यो भिडियोमा देखाउने छु। र आफ्नो जीवनमा उहाँले हजारौँ लाखौँ मान्छेलाई ज्ञान दिनुभयो। पहिलो शिक्षामा आफ्ना साथीहरूलाई उहाँले दिएको ज्ञान। भगवान बुद्धले 35 वर्षको उमेरमा आफ्नो ज्ञान दिन सुरु गर्नुभयो। हजारौँ लाखौँ मान्छेलाई ज्ञान बाँड्दै उहाँले जीवनको अर्थ, जीवनमा दुःख छ, जीवन जिउन गाह्रो छ, अशान्ति छ, यी सबै कुरालाई पार लगाउन आफूभित्रको बुद्धत्वलाई चिन्नको लागि बुद्धले धेरैलाई मार्गदर्शन दिनुभयो। आफ्नो 80 वर्षको उमेरमा उहाँले अन्तिम सार दिनुभएको छ, आफ्नो मुक्तिको लागि आफै परिश्रम गर। जसरी गीतामा कर्म गर फलको आश नगर भने सो सरह नै भगवानले आफ्नो अन्तिम जो 80 वर्षको उमेरमा उहाँले दिएको ज्ञान आज पनि धेरै बुद्धलाई फलो गर्नेहरूको एउटा मार्गदर्शन। जीवनमा दुःख आउँछ, कष्ट आउँछ, अप्ठ्यारो आउँछ, तर त्योबाट शान्तको मार्ग, बुद्धको मार्गलाई लिने हो भने सबै कुराको समाधान हुँदै जान्छ भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। बुद्ध धर्म यस कारणले पनि यो पृथ्वीमा फैलियो। करोडौँ मान्छेले यसकारण पनि बुद्धलाई फलो गर्नुभयो। जब जब पृथ्वीमा विभिन्न कालखण्डमा अशान्ति, युद्धहरू हुँदै गयो, तब तब बुद्ध भगवानको शान्तिको मार्ग खोजिँदै गयो। ईसाई पूर्व करिब 261 जुन आजभन्दा सयौँ वर्ष पहिले त्यो टाइममा कलिङ्ग युद्ध भयो, लाखौँ मान्छेले ज्यान गुमाए। राजा अशोकाले त्यस पछाडि बुद्ध धर्मलाई फलो गरेर शान्तिको मार्ग रोज्नुभयो र बुद्ध धर्मका लागि धर्म प्रचारक यो पृथ्वीमा धेरैसम्म पुर्याउने काम अशोकालाई लिइन्छ। विश्वका धेरै देशमा बुद्ध मान्ने हुनुहुन्छ, शान्तिको मार्गलाई रोज्ने हुनुहुन्छ र यसको सुरुवात अशोकाबाट भएको भन्ने पनि पाउँछौँ। यहाँबाट सुरु हुन्छ भगवान बुद्धले पहिलो ज्ञान दिएको ठाउँ। यही ठाउँ आजभन्दा 2500 वर्ष अगाडि गौतम बुद्ध आएर आफ्ना 5जना साथीहरूलाई पहिलो ज्ञान बाँड्नु भएको थियो, उहाँहरूलाई भिक्षु बनाउनु भएको थियो। आफ्नो जीवनकालमा 1250 भन्दा धेरैलाई उहाँले भिक्षु बनाउनु भयो, हजारौँ लाखौँलाई ज्ञान दिनुभयो र आजसम्म 2500 वर्ष अगाडि उहाँले दिएको मार्गदर्शन, उहाँले दिएको ज्ञान आजसम्म मान्छे बढ्दो दरमा उहाँलाई फलो गरिराख्नु भएको छ। अशान्तिको बाटो कहिले नरोज्नु, अहिंसाको बाटो कहिले नरोज्नु, शान्तिको बाटो रोज्नु भनेर भगवान बुद्धले हरेक मानिसलाई चाहिने जति ज्ञान आफ्नो 6 वर्षको कठोर तपस्या पछाडि प्राप्त गरेको बुद्धत्व आम मान्छेलाई दिएर हिँड्नुभयो। र म फाइनली प्रवेशद्वारमा आइसकेको छु। कहाँ छ यहाँ अब पिपलको रुख, कुन ठाउँबाट उहाँले आफ्ना साथीलाई पहिलो ज्ञान दिनुभयो त्यो ठाउँमा पनि हेरौँ न त। र यहाँ भगवान बुद्धले पहिलो ज्ञान बाँडेको ठाउँमा पनि यति धेरै पर्यटक हुनुहुन्छ भने भगवान बुद्ध स्वयं जन्मिएको ठाउँमा चाहिँ हामीले जति पर्यटक ल्याउनु पर्ने त्यति ल्याउन सकेका छैनौँ। हामीले यहाँ जुत्ता चप्पल चाहिँ यहाँ राखेर चाहिँ हामी भित्र भगवान बुद्धले ज्ञान दिएको ठाउँमा हामी जाँदैछौँ। मैले चप्पल यहाँ राखेर अब यहाँबाट भित्र यही ठाउँ हो, आफ्ना 5जना शिष्यहरूलाई राखेर भगवान बुद्धले ज्ञान दिएको ठाउँ। र यहाँ देख्न सक्नुहुन्छ यो पिपलको रुखमुनि सारनाथमा 2200, 23, 24, 2500 वर्ष अगाडिको कुरा हो। भगवान बुद्धले आफ्ना 5जना शिष्यहरूलाई ज्ञान दिएको। र कताबाट दाहिनेबाट घुम्नु पर्यो भने हामी पिपल। र यो पिपलको रुख पनि 2500 वर्ष पुरानो हो। र यहाँ धेरै टुरिस्टहरू श्रीलङ्कन पनि रहेछन्।
विशाखा ऐसे देशना सुनने गई और देशना सुनते सुनते माता विशाखा का हार बहुत कई महीना, 3-4 महीना में बना। उसके पिता जो है।
ए यो लड्न आँटेको रहेछ, यसरी पिलर लाएर रोकिएको रहेछ यो रुखहरू होइन। यो कति सय वर्ष पुरानो रुख हो पिपलको, पत्ता लगाउँ त बाबु। यो जुन ठाउँमा बुद्ध भगवान्ले ज्ञान बाँड्नुभयो, यहीँबाट ज्ञान सुरु गर्नुभयो भनौँ न बाँड्न चाहिँ। त्यस पछाडि उहाँ नेपाल फर्केर आफ्नो छोरालाई पनि भिक्षा दिनुभयो। त्यस पछाडि पिताजी उहाँको बुवासँग भेट्नुभयो, परिवारसँग भेट्नुभयो। 29 वर्षको नेपाल बसाइ पछाडि उहाँले ज्ञानको बाँड्ने क्रममा विभिन्न देश विभिन्न ठाउँ पुग्नुभयो र उहाँले यो र अहिले जुन यो पिपलको रुख छ यो चाहिँ भारतको उत्तर प्रदेशमा छ र यो पिपलको बिरुवा चाहिँ श्रीलङ्काबाट ल्याएर यहाँ रोपिएको रहेछ। र यो एराउन्ड 100 वर्ष हाराहारी पुरानो होला जुन देखिएको इन्फर्मेसन अनुसार। र
1947 में आज़ाद होने के बाद।
यो ठाउँमा एउटा मलाई अब यो बुद्धले पहिलो ज्ञान बाँडेको ठाउँमा चाहिँ के लाग्यो भने यहाँ कुनै पनि टिकट रहेन रहेछ। कसैले काहीँ केही नबुझाइकन निःशुल्क रूपमा बुद्ध भगवानको ज्ञान बाँडेको, उपदेश बाँडेको पहिलो स्थान चाहिँ मान्छेहरू घुम्न पाउनुहुने रहेछ।